नमस्कार दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ र म फेरि अर्को अपडेटको लागि यहाँ आइसकेको छु। र यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो 3 नम्बर हाईमास्ट पोल हो भने यो उठाउनुको लागि एकदमै सबै कुरा रेडी पारिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो फाउन्डेसन अलिकति सफा गर्ने काम बाँकी छ भने निकै नै यहाँ क्रेन राख्नको लागि यहाँ ठाउँ ठाउँ पनि बनाइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ क्रेन पनि आफ्नो स्ट्यान्डमा बसिसकेको दृश्य देख्न पाइन्छ दर्शकबिन। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो इस्ट जोनको पछाडिपट्टि यो 3 नम्बर हाईमास्ट पोल उठाउने सम्पूर्ण तयारी भइरहेको छ दर्शकबिन। अब छिट्टै नै यो 3 नम्बर हाईमास्ट पोल उठाइनेछ। यहाँ देख्न सक्नुहुन्छ यो क्रेन राख्नको लागि यो कम्प्याक्ट गरिँदैछ भने यता देख्न सक्नुहुन्छ क्रेन पनि स्ट्यान्ड बाई बसिसकेको छ भने सम्पूर्ण तयारी भइसकेको छ। छिट्टै नै यो 3 नम्बर हाईमास्ट पोल पनि उठाइनेछ र एकदमै खुसीको कुरा हो दर्शकबिन। 4वटा हाईमास्ट पोल उठाइसकेपछि यो पाँचौँ हाईमास्ट पोल हो भने त्यसपछि 1 नम्बर 2 नम्बर हाईमास्ट पोलको पनि निकै नै तयारी भइरहेको छ। दर्शकबिन निकै नै चासोको विषय थियो कि दुई नम्बरमा के भइरहेको छ, 2 नम्बरको जानकारी पाउन भन्ने मैले धेरै कमेन्टहरू पाएको थिएँ र फाइनली अब यो 2 नम्बर हाइमास्टलाई उठाउनुको लागि यहाँ 2 नम्बरको लागि यो 1 नम्बरको नजिकै राखिएको यो 2 नम्बर हाइमास्ट पोलको यो सामग्रीहरू अब 2 नम्बरतिर यो मसिनले ओसार्ने काम देख्न सक्नुहुन्छ। निकै नै कठिन छ दर्शकबिन, यो मसिनले ओसार्ने काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो एकदमै रिस्की काम हो। यो मान्छेले यो सम्याएर सिधा पारेर चाहिँ यो 2 नम्बरतिर लग्ने काम भइरहेको छ। एकदमै काम तीव्रताका साथ अगाडि बढिरहेको छ दर्शकबिन। अब निकै नै सम्पूर्ण देशप्रेमी खेलप्रेमी महानुभावहरूमा निकै नै आशाको किरण छाइसकेको छ दर्शकबिन। अब छिट्टै नै हामी यो फ्लोर लाइट सहित नाइट गेम हेर्ने मौका पाउँदैछौँ। निकै नै तीव्रताका साथ काम अगाडि बढिरहेको देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ राखिएको छानाहरू पनि सबै उठाइसकेर सरसफाइ गर्ने काम पनि एकदमै धमाधम अगाडि बढिरहेको छ भने देख्न सक्नुहुन्छ यो बाटो पिच गर्ने कामको लागि यो ग्राभेल पनि सकिसकेको छ भने अब यसमा कालो पत्रेको काम मात्रै बाँकी छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो फ्लोर लाइट जडानपछि उठाइएको 4 नम्बर हाईमास्ट पोल हो भने यसमा पनि केबलिङ मिलाउने कामदेखि लिएर अब यसमा लाइनिङको काम अनि प्यानल बक्सहरू राख्ने काम मात्रै बाँकी छ भने त्यो पनि छिट्टै नै पुरा हुनेछ। यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो 4 नम्बर हाईमास्ट पोलको फाउन्डेसन हो भने यहाँ केबलहरू लटरम्मै छ। यो अब केबलहरूमा लाइन छोड्ने काम मात्र बाँकी रहेको छ भने यता प्यानल फाउन्डेसन राख्नेदेखि लिएर प्यानल बक्सहरू राख्ने काम अब अगाडि बढाइनेछ। र साथै यो दृश्य हो दर्शकबिन, यो 5 नम्बर हाइमास्टको भने यसमा अस्तिदेखि नै एकदम रफ्तारमा यो फ्लड लाइटहरू जोड्ने काम धमाधम अघि बढिरहेको छ भने जानकारी पाएका छौँ कि दर्शकबिन आज यो 5 नम्बर हाइमास्ट पोलमा सम्पूर्ण सबै लाइटहरू जोडेर सम्पन्न हुनेछ भन्ने प्राविधिक टोली कामदारको टोलीबाट हामीले प्राप्त गरेका छौँ। र यो 5 नम्बरमा कम्प्लिट भइसकेपछि दर्शकबिन 6 नम्बर, 1 नम्बर, 6 नम्बर, 1 नम्बर र 4 नम्बरमा पनि यो फ्लोर लाइट जोड्ने काम सम्पन्न हुनेछ। दर्शकबिन यो निकै नै सुन्दर दृश्य हो टियु क्रिकेट मैदान। यो कुर्सी जडान सम्पन्न भइसकेपछिको दृश्य हो भने निकै नै एनपिएलको तयारी पनि धमाधम अगाडि बढिरहेको छ। र र साथै दर्शकबिनहरू देख्न सक्नुहुन्छ आज यहाँ एनपिएलको तयारीको लागि यो काठमाडौँ गोर्खास टिमको विशेष सुट कार्यक्रम रहेको थियो भने यहाँ देख्न सक्नुहुन्छ पारस खड्काज्यू पनि यहाँ आउनु भएको छ, विशेष मिटिङको लागि यहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ। यहाँ छानाहरू सबै सरसफाइ गरिसकेपछि यहाँ निर्माणको कार्यहरू सम्पन्न भइसकेका सामानहरू पनि सम्पूर्ण यो गाडीमा ओसार्ने काम भइरहेको छ भने निकै नै यो सरसफाइदेखि लिएर सम्पूर्ण काम एनपिएलको लागि तयारी भने एकदमै धमाधम भएको देख्न सकिन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ यो 3 नम्बर हाईमास्टको लागि यो क्रेन आफ्नो स्ट्यान्डमा राख्ने काम एकदमै अगाडि बढिरहेको छ भने सम्भवतः आज नै यो 3 नम्बर हाईमास्ट पोल चाहिँ उठाइनेछ। एकदमै तयार अवस्थामा छ दर्शकबिन। 3 नम्बरको लागि यो प्यानल फाउन्डेसनहरू ल्याइसकेको देख्न पाइन्छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन 2 नम्बरको लागि यो हेड फ्रेमहरू लिएर यो हाईमास्ट पोल र यो सम्पूर्ण यो मास्टहरू चाहिँ 2 नम्बरतिर ओसार्ने काम भइरहेको छ दर्शकबिन। अब छिट्टै नै 2 नम्बर हाईमास्ट पोलमा पनि एकदमै तीव्र गतिमा काम भइरहेको छ भने 3 नम्बरमा पनि एकदमै वायरिङ सकेर अब 3 नम्बर आज उठाइने भनिएको छ भने 2 नम्बरमा पनि एकदमै तीव्रताका साथ काम अगाडि बढिसकेको छ। यो 1 नम्बरको छेउमा यो गेटको अगाडि राखिएका यी पोलहरू अब 2 नम्बरतिर ओसारिँदैछन् दर्शकबिन। अब 2 नम्बरमा पनि यो हाईमास्ट उठाउने काम अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो मसिनद्वारा यो 2 नम्बर हाईमास्टको हेड फ्रेम हो भनेपछि यहाँ देख्न सक्नुहुन्छ यो 2 नम्बर हाईमास्टको यो बेस मास्ट हो। यो सबै सामान अब 2 नम्बरमा ओसारेर 2 नम्बरको काम पनि धमाधम अगाडि बढिरहेको देख्न पाइन्छ। यो दृश्य हो दर्शकबिन त्यो क्रिकेट मैदानको एकदमै यो प्यारापिटमा यो कुर्सी जडान सम्पन्न भइसकेपछि यो 1 नम्बर, 6 नम्बर र 5 नम्बर अनि 4 नम्बर हाईमास्ट उठाइसकेपछि देखिएको एकदमै सुन्दर र आकर्षक दृश्य हो दर्शकबिन। यहाँ तल देख्न सक्नुहुन्छ यो प्यारापिटको अगाडि पनि यो जस्ता लगाएको निकालिसकेपछि यसमा अब यो मेटलहरूको यो पोलहरू गाडिसकेर अब यसमा जाली लाउने काम पनि निकै नै धमाधम अगाडि बढिरहेको छ दर्शकबिन। एकदमै पिचमा पनि आफ्नो डे बाई डे सरसफाइदेखि लिएर दुबो उमार्ने काम पनि भइरहेको छ भने सम्पूर्ण अब एनपिएलको तयारी निकै नै अगाडि बढिरहेको देख्न पाइन्छ। देख्न सक्नुहुन्छ दर्शकबिन एकदमै एनपिएल नजिकै गर्दा यो त्रिवी क्रिकेट मैदानमा कामको रफ्तार पनि त्यति नै भइरहेको छ भने एकदमै खुसीको कुरा हो सम्पूर्ण देशप्रेमी क्रिकेट प्रेमीहरूका लागि। र यस्तै यस्तै भिडियोहरू यस्तै अपडेटको लागि दर्शकबिन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र फेरि म अर्को अपडेट लिएर यहाँहरूमाझ आउने नै छु र अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश, जय खेल।